हाई, अब हामी चाहिँ 7 जनाको ग्रुप छौँ। दुई दुईजना गरेर 4 जना चाहिँ तल ओर्लिसक्नु भएको छ। अनि अहिले चाहिँ हामी 3 जना चाहिँ फर्किरहेछौँ। अब अहिले चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि उहाँहरूको चाहिँ फर्स्ट ट्रेक छ दुईजनाको होइन। गाह्रो भयो
गाह्रो हुँदैछ सोचे भन्दा।
है,
बाई अरू टाइममा चाहिँ गाह्रो भएन, जुन 3 बजी हामी बिहान हिँड्यौँ नि टर्च लाइट बाल्दा, त्यो चाहिँ
गाह्रो एकदमै।
So tough, high tough.
अनि अब आज अझै पनि हाम्रो ट्रेकिङ चाहिँ सकेको छैन भनौँ होइन, किनकि आज हामीले होल डे नै हिँड्नुपर्ने छ, किनकि हामी ब्याक टु पोखरा जानुपर्ने छ नि त। त्यही भएर हामी यहाँदेखि लो क्याम्प पुग्छौँ। त्यसपछि त्यहाँदेखि चाहिँ सिल्डिङ हो कि के हो त्यो हुँदै ओह्रालो झर्छौँ।
सिँढी
त्यसपछि हामी त्यहाँदेखि चाहिँ अब गाडी पायो भने अनि जान्छौँ। अब उहाँहरूको आज चाहिँ अलिक गाह्रो भयो भन्नुभयो होइन, किनकि हामी बिहानै उठेर हिँड्नु परेको हुनाले अब यो भ्यू पोइन्टमा पुग्नु परेको थियो, त्यही भएर टाइममा हिँड्नु पर्यो। त्यही हुनाले चाहिँ हजुरलाई उहाँहरूलाई चाहिँ अलिक गाह्रो भएको महसुस गरियो। अनि
तपाईँलाई भयो कि नै त्यस्तो गाह्रो?
गाह्रो त अब हुन्छ, तर अब त्यो लेभलसम्म चाहिँ फिल चाहिँ भइएन, किनकि थाहा छ नि त यो पोइन्ट यस्तो आउँछ भनेर।
अलिअलि भएको थियो।
मलाई म माइन्ड एकदमै प्रिपेयर्ड थिएँ, यो माइन्ड मेकअप चाहिँ थियो मेरो पुरै। त्यही भएर मलाई चाहिँ त्यस्तोसम्म चाहिँ म अझै पनि जाउँ भनेपछि जान सक्ने नै कन्डिसनमा छु। अब उहाँहरूको फर्स्ट टाइम, किनकि फर्स्ट टाइम हुँदाखेरि मलाई पनि बहुतै गाह्रो भएको थियो लास्ट चाहिँ। अब ट्रेकिङ भने लाइफ के हो, कस्तो हो, कसरी हिँड्नुपर्छ, कसरी म्यानेज गर्नुपर्छ, के के कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा थाहा थिएन नि त। त्यसपछि अब उहाँहरूले चाहिँ थाहा पाउनु भयो होला। उहाँ चाहिँ कपाल हुनुहुन्छ है, बुढाबुढी हुनुहुन्छ, बुढाबुढी ट्रेकमा आउनुभएको।
सिस्टुको रिसाउँदैमा के
अनि उहाँको चाहिँ आज हिजो बेलुकादेखि अलिकति झगडा परेको छ। अनि ए बिहानबाट हो कि है।
बेलुका होइन बिहानबाट पानी नदिएर।